Hello guys, welcome to my YouTube channel. आज चाहिँ तपाईहरुको माझमा मैले छुट्टै खालको भिडियो लिएर आइसकेको छु। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला अनि यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला है। अर्को भिडियो चाहिँ तपाईहरुले घर निर्माण गर्दै गर्दाखेरि सहुलियत मूल्यमा घर निर्माण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यो भिडियो लिएर आएको छु। जुन ती पुराना चार कोठे घरहरू छन्, प्राय प्राय जस्तो चाहिँ सबै 12वटा पिलर राखेर नै त्यो घर निर्माण गरेको देखिन्छ। र अहिले हामीले त्यही चार कोठे घरलाई निर्माण गर्दै गर्दाखेरि हामीले 9वटा पिलर राखेर पनि चार कोठे घर मजाले निर्माण गर्न सकिन्छ। र हामीले त्यो बिचको प्यासेजको पिलर हटाइन्छ। त्यो पिलर हटाउने बित्तिकै चाहिँ हाम्रो बजेट चाहिँ न्यूनतम 1 लाखदेखि 1.5 लाख बचेको देखिन्छ। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। अनि तपाईहरुलाई यो भिडियोको विषयमा अथवा यो 9वटा पिलर राखेर कसरी घर निर्माण गर्न सकिन्छ मा तपाईहरुलाई केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। तपाईहरुको त्यही कमेन्टको अनुसार म फेरि पनि अर्को भिडियो लिएर आउने बाचाको साथ म तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।